भोटेकोशीमा आउँदैछ अर्को भयानक बाढी, सुरक्षित रहन भन्दै चीनले दियो चेतावनी। तिब्बतबाट अकस्मात आएको भोटेकोशीको प्रलयकारी बाढीले रसुवादेखि धादिङसम्मका दर्जनौं बस्ती र बजार बगाएको छ भने सयौं व्यक्तिहरू बेपत्ता भएका छन्, कैयौंको शव भेटिएको छ। अकल्पनीय र विनाशकारी बाढीले रसुवा, नुवाकोट, गोर्खा र धादिङका हजारौं घरहरू सखाप बनाएको छ भने उद्धारको पर्खाइमा रहेका कैयौं व्यक्तिहरू बाढीसँगै बगेका छन्। 40 भन्दा बढी सुरक्षाकर्मी समेत यो बाढीमा परेर बेपत्ता भएका छन्। ठुलो भौतिक र मानवीय क्षति पुर्याउने गरी भोटेकोशीमा अकस्मात बाढी आएको केही घण्टा नबित्दै फेरि अर्को ठुलो बाढी आउन सक्ने चीनले चेतावनी दिएको छ। चीनतर्फबाट प्राप्त सूचना अनुसार हिम पहिरोपछि नदी थुनिएको स्थानमा बनेको ताल अझै पूर्ण रूपमा खुलेको छैन, जसका कारण भोटेकोशी र त्रिशुली नदी क्षेत्रमा अझै ठुलो बाढीको जोखिम कायमै रहेको छ। बाढी सम्बन्धी सूचना जारी गर्दै नेपाल बाढी सूचना र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नदी थुनिएको स्थानमा ताल पूर्ण रूपमा नखुलेको जानकारी दिएको हो। बुधबार दिउँसो 1:35 मा जारी गरिएको सूचनामा अर्को सूचना नआएसम्म भोटेकोशी र त्रिशुली नदीबाट टाढा सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। नदी थुनिएको स्थानमा पानीको बहावमा हुन सक्ने परिवर्तनका कारण तल्लो तटीय क्षेत्रमा जोखिम कायम रहेकाले नदी आसपासका बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। चीनतर्फ हिम पहिरो जाँदा आएको बाढीले रसुवा, नुवाकोट र धादिङमा व्यापक क्षति भएको छ। तिब्बतबाट उर्लिएर आएको भोटेकोशीको बाढीले हजारौं घरहरूसँगै 9वटा बैंक समेत बगाएको छ। रसुवा हुँदै आएको विनाशकारी बाढीले वाणिज्य बैंकहरूका 9वटा कार्यालयहरू बगाएको पाइएको छ। बाढीले सबैजसो बैंक शाखाका भवन तथा भौतिक संरचना बगाएको तथा पूर्ण रूपमा क्षतिग्रस्त बनाएको नेपाल बैंकर्स सङ्घले जनाएको छ। सङ्घका अनुसार बाढी गएको क्षेत्रमा बैंकका 9वटा शाखा रहेका थिए, ती सबै शाखामा क्षति पुगेको छ। त्यस क्षेत्रमा Nabil bank, Prabhu bank, global IME bank लगायतका शाखा कार्यालयहरू रहेका थिए। क्षतिग्रस्त शाखाको एकिन क्षति विवरण सङ्कलन गर्ने प्रयास भइरहेको सङ्घले जनाएको छ। बैंकमा रहेका पैसाहरू समेत बगेको आशंका गरिएको छ। कति रकम थियो र कति बग्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। ती बैंकहरूमा कार्यरत आधा भन्दा बढी कर्मचारी पनि सम्पर्कविहीन भएका छन्। केही कर्मचारीहरू भने सम्पर्कमा आएर आफूहरू सुरक्षित रहेको जानकारी गराए पनि कैयौं कर्मचारी बेखबर रहेका छन्। सुरक्षा निकायसँग समन्वय गरी आफ्ना कर्मचारीहरूको खोजी तथा उद्धार कार्यलाई तीव्रता दिन उनीहरूले आग्रह गरेका छन्। प्रहरी र स्थानीय प्रशासनले उनीहरूको खोजी कार्य सुरु गरेका छन्।
ठुलो बाढी अहिले यो ड्याम थुनिएको ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम थुनिएको चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला। ल, कृपया यो म्यासेज, यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। छिटोभन्दा छिटो यो लाइभलाई सेयर गरिदिनु होला कृपया। यो त्रिशुली वरपर रहने
ओए माथि ओए रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग है। त्यो बाउन्न भागेको त बुझी बुझेछ। ओए मिसिनै लग्यो यार। ओए।
पाए सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए वाह, निस्किने नि हामी। ओए पोलेर गयो। वाह वाह, पुग्लो। ओए वाह।
लयो जम्मै लयो ल, जरे पुल लयो ल, गयो ल गयो ल।
यो धादिङबेसीदेखि पृथ्वीराजमा जोड्ने पुल पनि बगेको छ।
यो घर गयो यो ल। ल त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सुलास यता यता आऊ, यता आऊ, यता यता यता। आमा मामा यार बजारै।
यहाँको पनि लग्यो। जरेको पुलको यस्तो पुरै पुरै सिँगै सिँगै यहाँको पनि लग्यो, लग्यो सबै सबै लग्यो। जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।